छिटो पनि मिठो पनि सजिला तरिकाले बनिने चिउराको पोहाको रेसिपी सेयर गर्दैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। अब पोहाको लागि सब्जी लिम, गाजर, बिन्स, आलु र यस तरिकाले सानो सानो पिसमा काटौँ। गाजरलाई, बिन्सलाई, आलुलाई यसरी सानो सानो टुक्रामा काटेर रेडी गरौँ। प्याज, नरसिंहको पत्ता र खुर्सानी। चिउरा लिम एक बटुको, जति चाहिन्छ हजुरहरूलाई त्यही हिसाबको लिनुहोस्, सब्जी पनि र चिउरा पनि। मैले एक बटुको चिउरा लिएँ। अब एउटा कराई बसाएर कराई तातेपछि लगाइदिउँ तेल, घिउ। घिउ लाउँदा झन् राम्रो हुन्छ। र आलुलाई हल्का फ्राई गरौँ, अलिअलि राता राता हुन्जेली फ्राई गरौँ। आलु पाकिसक्छ। यहाँ माथि लगाइदिउँ मुमफली एक चमच। अब लगाइदिउँ बुटको दाल, उरदको दाल एक चमच र यसलाई एकछिन भुटौँ। अब लगाइदिउँ तोरी आधा चमच र नरसिंहको पात लगाएर एकैछिन चलाम। अब काटेको सब्जीलाई लगाइदिउँ, बिन्स, गाजर, प्याज। एकदम सजिलो तरिकाले घरैमा भएको वस्तुले बिहानको नास्ता बनिएर छिट्टो गरी रेडी हुन्छ। नानीहरूको टिफिनको लागि पनि एकदम राम्रो हुन्छ, साह्रै हेल्दी पनि हुन्छ चिउराको पोहा। र हजुरहरूले अवश्य ट्राई गर्नुहोस् एकचोटि। र यसलाई एकछिन चलाम, एकछिन पाक्न दिउँ 1 मिनट। र माथिबाट लगाइदिउँ हल्दी, नुन स्वाद अनुसार लगाएर एकैछिन चलाम। अब लगाइदिउँ चिउरा। चिउरालाई मजाले धोएर यसरी छान्नेमा छानौँ र लगाइदिउँ, पानी नरहोस् चिउराको। र मजाले सबैलाई मिक्स गरिदिउँ। हेर्नुहोस् कति सजिलो तरिकाले चिउराको पोहा बनिएर रेडी भयो। अब माथिबाट लगाइदिउँ चिनी। चिनी अप्सनल हो, लाउँदा पनि भयो नलाउँदै पनि भयो। र सबै मिक्स गरेर यस तरिकाले बनाऊँ गरममा गरम पोहा। हेर्नु कति सजिलो तरिकाले पोहा बनिएर रेडी भयो। अब तातो तातो बिहानको नास्ता खानालाई रेडी भयो। माथिबाट निम्बु लाउँदा झन् मजाको हुन्छ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। आफ्नो साथी सङ्गी र परिजनमा, आफन्तहरूमा पनि सेयर गर्न नबिर्सिनुहोला। अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।